Hello hi, welcome back to मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। हामीले कस्तो आँखा अनि आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ कालापानीसम्मको छ। भाइ के छ अनि?
नयाँ लुगामा म चाहिँ गाइडहरू।
नयाँ लुगा लाएर दसैँमा फाइनली गाइस हाम्रो अन्तिम यात्रा हुँदैछ सायद।
हुन्छ आन्टी, अन्तिम के ए
अब बेच्ने नि त। सो गाइस यो बाइक बिक्रीमा छ,
अहिले नै भोलि नै लगिहाल्ने होइन नि त, अरू ठाउँतिर पनि जान सक्छौँ।
के भन्न चाहन्छ घुम्नु?
अन्तिम यात्रा भन्नुहुन्छ त कहाँ, यो भोलि नै लगिहाल्छ र, अरू ठाउँतिर पनि जान्छ उनीहरू।
अब बेच्ने नि त। त्यो हो साथीभाइ, बाटोमा भेट्छौँ। हाम्रो चाहिँ यो भारत नेपालमा सहयोगमा बनेको लामो बिली ब्रिज, नेपालकै लामो भन्नुपर्छ। अनि हामी चाहिँ अब लागेको आज हामी हेवा खोलामा छौँ।
पर्दैन गर्मी देखाउ मलाई झन् तेरो टुप्पीमा पसिना
सो बाटोमा भेट्छौँ है त साथीहरू। फाइनली साथीभाइ अब चाहिँ गाउँघरमा दसैँ लागेछ होइन। यो आवाज कस्तो दामी आइरहेछ, कोही कत्रो हरान लाउँछ। अहिले चाहिँ हामी भारापाको ठ्याक्कै सल्लेरी टर्निङमा छौँ। यहाँ चाहिँ घामले पोलेर आउन कस्तो लागिरहेछ आजको यात्रा?
राम्रो गर्मी सरी।
गर्मी सरी छ। नयाँ जुत्ता ढल्काएर साम्बाको होइन, आमामामामामा सक्छ त फेरि सक्दैन नि फेरि, अरू त त्यस्तै हो होइन। यस्तो दामी रनिङ कुदिरहेछ यो गाडी, बेच्नु पनि माया लागिरहेछ। 2 लाखभन्दा मुनि त 1 रुपियाँ पनि म बेच्दिनँ, बरु वर्षको 8,000 तिर्दै राख्ने हो,
पाल्नु
पाल्ने हो। किनभने किन चाहिँ बेच्नु खोजेको भन्दाखेरि चाहिँ अब अटो पनि छ होइन, कुदाइँदैन। वैशाख वर्षमा 8,000 तिरेको तिरेकै, अनि सर्भिस गर्दै राख्यो, स्टार्ट गरेर राख्यो, त्यस्तो छ गाइस। त्यही भएर हो यस्तो दामी कुदिरहेछ नि, कुरै नगरौँ न। भारापा पनि साह्रै दामी पो हुँदो रहेछ त बर्खा त होइन।
हरियाली।
यो चाहिँ हाम्रो तल हिमाल खोला तम्मोर जस्तो भइरहेको छ।
ए अघि त त्यता पो थिएँ म त, यता पो सन्चिन्दै थिएँ
के चाहिँ हो।
बाटो नि त्यता पर यसरी पो आइनु जस्तो पो लाग्दै थियो।
सो गाइस हामी चाहिँ माथि बाटोमा भेट्छौँ। अनि त्यस्तै हो यात्रा। आज चाहिँ हाम्रो फिदिम बजार त्यहाँ दामी देखिँदैछ। यहाँ चाहिँ हामीले पानी अमला खानुपर्ने हुन्छ भारापामा आएर। यस्तो दामी फलाएछ
म त यहीँ जस्तो लागेको, भेटिँदैन रहेछ तर कसरी
पानी चाहिँ खान हो।
पानी अमला गाइस, पानी अमला, पानी अमला।
खै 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 तल
के भयो
कसरी आउने र हो?
भारापाको पानी अमला चाहिँ हामीले यति टिपिसकेको छौँ साथीहरू। सो गाइस अहिले चाहिँ हामी जोरपोखरीमा ठ्याक्क आइपुगेको। अनि यहाँ चाहिँ हामी अब खाजा साजा खान्छौँ। अनि जोरपोखरी बजार पनि, पोखरी पनि हेर्ने, पोखरीमा जाने किन जाने,
गर्दै हामीहरू चाहिँ कान्दै।
हेर्ने होला नि, जाने होला नि।
पोखरी चाहिँ यता छ।
तर पानी पो पर्न थाल्यो त हो।
तल घाम टनाटन लागेको छ, यहाँ त पानी परिरहेको छ क्या। चाहिँ हामी खाजा खान्छौँ अब। पप्पी यसो जोरपोखरीमा लेहो निङ्गुरे अर्ग्यानिक ठुलो डाँटे पेट्रोल पनि रहेछ। अनि फेरि बजारमा त पुरा दसैँ लागेर मान्छे यस्तो चकाचक छ कि यहाँ त छैन त साथीभाइ। हामी चाहिँ यहाँ जान्छौँ निङ्गुरे अर्ग्यानिक। निङ्गुरे लगेर जाने भयो ए जोरपोखरीको निङ्गुरे
किन धेरै ढिस हौ यो,
त्यो मिठो खालको हो क्या यो चाहिँ निङ्गुरे, कस्तो होइन
होइन होला हौ। तिते जस्तो त्यो
तिते त हो, यस्तो हुँदैन नि त। सो साथीहरू अहिले चाहिँ हामी जोरपोखरीमा नपसिकन डाइरेक्ट आएर यहाँ चाहिँ हाम्रो भाइरल चर्च यहाँ नै छ है, चाहिँ एकदम भाइरल भएको चर्च है। सो फाइनली गाइस हामी चाहिँ जोरपोखरीमा नपसिकन कालापानीमा डाइरेक्ट आयौँ, किनभने पुरा पानी आउला आउला जस्तो गरेको थियो। दामी भएको रहेछ अहिले चाहिँ गाइस। सो दसैँमा घुम्नको लागि आन्तरिक पर्यटकहरू चाहिँ हामी आइसकेका छौँ।
तपाईँहरू पनि आउन सक्नुहुनेछ साथीभाइ। यस्तो दामी लट्सप भएको छ। कस्तो छ? दामी छ? कसैलाई भोक लागिसक्यो अरे अब यहाँ चाहिँ।
दामी दामी।
चल खानेकुरा के के छ अरे भन्नु त?
मोमो, अन्डा, अनि यहाँ कोको कोला, अनि एउटा कुरमुरे, एउटा चिप्स, अनि एउटा चिज बल।
मोमो अनि अन्डा। अच्छा, त्यति खाएर चाहिँ हामी इन्जोय गर्दैछौँ आजको हाम्रो। यस्तो दामी आएछ आमा लट्सप तरिकाले
यो जमी कमल फुल यो जमिएको हो कि रियल पोखरी हो?
जमिएको होला। अनि भैँसीहरू त्यहाँ त टन्न चरिरहेछ। अनि दाईहरू चाहिँ ठ्याक्कै रङ गर्नलाई आएको रहेछ। यो फलामको उयोहरूमा चाहिँ रङ गर्ने रहेछ त्यो दाईहरूले।
कतिको गर्छ थोरै छ
सो गाइज अब चाहिँ हामी त्यहाँ नै खाजा खान जाँदै गरेको है त।
बिजोग होइन
अन्त त्यही
सो साथीहरू अब हामी चाहिँ यहाँ खाजा चट्ट खान्छौँ होइन। अनि कालापानीको दृश्य चाहिँ यस्तो दामी आएको छ, लट्सप आएको छ। आम्बो मौसम पनि यस्तो क्लियर, आम्मो झक्की झकाउँ होइन।
मौसम राम्रो छ नि त आज।
तर पानी देला देला जस्तो छ आकाशले चाहिँ होइन, दिँदैन। ल खाजा रेडी भयो।
त्यो कस्तो मिठो हुन्छ
सो गाइज अब चाहिँ हामी खाजा खान्छौँ।
स्पाइस।
दामी भ्यू देखिरहेको होला होइन।
यो रातो चटनी त कस्तो मिठो छ।
Thank you Jesus.
अघि प्रार्थना गरिसकेको कस्तो
मोमो
हामीसँग छ एकदम तातो तातो मोमो अनि अन्डा एउटा,
केले खानु तर
ल
कस्तो नहालिदिएको
अब
तर यसो चम्ची नै हालिदिने रहेछ, हात छँदैछ अब हातले नै खाने हो।
हात छँदैछ।
सिन्काको बनाउनु पर्ने थियो नि,
खै चटनी खोलेर हाल्नु त।
अलिक क्लोज बस न।
फ्याँको बसेको छु नि मैले।
त्यहाँ
सिन्का पनि
हामीले चाहिँ जोर पोखरीबाट ल्याएको मोमो, चिकन मोमो
कस्तो हुन्छ
किन नभए
अनि फ्यान, कोका
थाहा छैन होइन। कोको कोला कोला कोला
कोला फेन्टा खानु खोजेको, फेन्टा नभएर चाहिँ।
थिएन नि फेन्टै।
अनि अचारको प्याकिङ पनि खतरा हानिदिएछ यति नै ल।
ल हुन्छ,
अनि हामी चाहिँ अब खाजा खान्छौँ।
मान्छेहरू पायो
फर्स्ट प्राइड चाहिँ अन्डा खाने,
नै। मोमो
के खाने मोमो। ल गाइस
खाइलो त भन्नु होला नि।
कस्तो छ, दामी छ
मिठो मिठो छ।
चिकन होइन,
चिकन मोमो। मिठो रहेछ साथीभाइ।
म अन्डा खान्छु र।
काला पानी त होइन त भनेको किन
पैसा कमाउनु पनि दसैँको मुखमा, दसैँ आउन आँटिसक्यो,
दसैँ अस्ति गइसक्यो त अनि अब के को लागि
दसैँ भदौ सुरुमै गइसकेछ यार।
दसैँ अस्ति गइसक्यो त अनि।
अनि आज चाहिँ हामी नानीको पनि बिदा भयो, त्यही भएर चाहिँ घुमाउनु ल्याएको कालापानी। अब भोलिदेखि चाहिँ डनाडन पैसा कमाउने हो। दसैँमा कहीँ पनि गइँदैन, दसैँभरि पैसा कमाउने हो। अनि त्यहाँदेखि वर्षमा आएको 5 दिन कमाइ हुन्छ, दसैँमा के गर्नु,
अनि बाइक पनि चाहिँ नबेच्नु,
बाइक पनि बेच्ने हो।
फायर बलले त मलाई त पिरो बनायो। तेरो फायर बल त म त मन परेन।
मलाई साह्रै मिठो लाग्छ।
सो साथीहरू देखिराख्नु भएको पछाडिको चाहिँ अघि नै पनि भनिसकेँ, कालापानी। कालापानी चाहिँ हामी जोरपोखरी गोपेटादेखि अलिक पल्लो छेउदेखि माथि छिरेपछि स्वाट्टै आउँछ, कहीँ बाटो भुल्ने छैन।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ यसपालिको दसैँमा। अनि मेरो फेसबुकमा जोडिनुहुने साथीहरूलाई कसै आउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। अटोमा तपाईँहरूलाई म घुमाउने छु रुवाई रुवाई। अनि आएर चाहिँ डान्स हामीले हान्नुपर्ने हुन्छ। कसरी
यस्तो खालको हेऱ्यौ न,
छोराले डान्स हान्छ है, कसरी
आएन तपाईँहरू।
एकचोटि एकचोटि गर्दा ल
बाख्राहरू पो आयो त।
कस्तो खालको
ल डान्स डान्स डान्स।
3 2 1
उकचुक उकचुक ढुकचुक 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 ढुकचुक। ओ लभली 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 लभली। ल ल।
मार्नु न।
सो गाइज, अब चाहिँ हामीसँग मैले चाहिँ मोमो फिनिस हानिसकेँ। भाइले हानेको चाहिँ कस्तो छ, मिठो छ?
के मिठो
आगो खानुपर्छ, आगो आगोको डल्ला।
आगोको डल्ला रातो
पिरो हुँदो रहेछ त, कस्तो भयो?
मिठो छ।
सो गाइज, यहाँ देखाउ त, यो चाहिँ कति एक महिना दुई महिना भइसक्यो होला होइन,
एक महिना डेढ महिना
1.5 महिना भइसक्यो। यो चाहिँ तिउरीको मैले पनि लगाएको, यो
गएको छैन।
नेचुरल क्युटेस हौ।
गएकै छैन, यति बढेर होइन यति पुगिसक्यो।
नङ काट्दै फेक्दा
अर्ग्यानिक क्युटेस हो त्यो चाहिँ तिउरीको। पहिला केटाकेटीमा तपाईँहरूले पनि गाउँमा लाउनु भयो होला होइन, अनि हामीले पनि लगाइदिएको होइन, यस्तो दामी भएर देखाउ त होइन,
पुस माघसम्मै खान्छ उसले।
नङ काटेर पनि बढेर माथि माथि आइसक्यो। अहिले चाहिँ घुम्नेहरू दुई तिनजना आइसक्यो, फोटोसोटो हान्दैछ। अनि चाहिँ मस्त तरिकाले खाजा खाँदैछौँ यहाँ। लास्टै पिरो भयो त यो त।
आगोको डल्ला।
छैन भिन्डी एउटा। तिमीहरूको साथीहरू अब दसैँ र तिहारमा दसैँको लागि गइसक्यो धन्न, तिमीहरू चाहिँ पाठी भएर बाँचेछ। अब दसैँमा त जान्छ त तिम्रो छोरा नाति श्रीमान ज्यूहरू त दसैँको लागि रेडी छ। बिचराहरू दसैँ आयो, अब के गर्नु, उनीहरूको पनि आफ्नै पीडा छ होइन। कालापानी घुम्नु आएको रे होइन, उनीहरूको बोयफ्रेन्डहरू हराएर दसैँमा सबै कता कता लगेर उनीहरू चाहिँ यहाँ पुरा तडपिरहेको छ, के गर्नु। उनीहरूको एक्स गर्लफ्रेन्ड भेट्न आएको रहेछ, बोयफ्रेन्डहरू छैन रहेछ। दसैँमा लगिहाल्यो, दसैँको लागि रेडी। तिमीहरूले अब हेर घुम कालापानी, अब यसरी नै कराउँदै घुम, ल जाऊ खोज खोज, छैन त अब के गर्छु। सो गाइज, कालापानी यस्तो आज यस्तो दामी भएछ नि गाइजहरू, कस्तो लाग्यो?
गाइजहरू म चाहिँ खाएको खाएँ है।
अन्त चाहिँ खाएको खाएकै खाएको खाएको हेरौँ न, डल्लै सिँगै पुरै। सो साथीहरू, हाम्रो चाहिँ यता माथि हाम्रो ढङढङ्गे झर्ना जाने प्लान हामीले यति धेरै समय पछाडि अगाडि बनाएको थियौँ नि।
यहाँ मस्किँदै के हो?
हामी सायद दसैँ तिहारको बिचमा जान्छौँ होला केटाहरूसँग। अब आमाहरूलाई कच्ची बाटो छ, धेरै टाढो छ, त्यही भएर अब केटाहरूसँग हामी चाहिँ जानेवाला छौँ।
अब हामीलाई चाहिँ नलाउनु नि।
अनि हाम्रो 5-6 जना सल्लाह चाहिँ भएको छ। अब मेरो चाहिँ टाइम
को विवेक ब्लग्स।
विवेक भाइहरूसँग को कोसँग जान्छौँ हामी। सो साथीहरू, यहाँ चाहिँ बाख्राहरू पुरा यस्तो दामीसँगले यो मौसमले त मारेको छ नि गाइजहरू। आमामा यस्तो दामी यार, आज चाहिँ फेरि स्वर्गको टुक्रा जस्तो देखिँदैछ त यार।
पानी कस्तो मजाले
आम्बो, यो हो नि त पारा, छुट्टै छ।
बाख्रा आउँछ
अच्छा म्या म्या सिँगै झारेछ यार फेरि, खत्तम। यस्तै हो क्या, खराब भएपछि सिङ झरिहाल्छ। राम्रो राम्रो विचार राम्रो तरिकाले हिँड्यो भने सिङ झर्छ, खराब तरिकाले हिँड्यो भने सिङ झरिहाल्छ नि। आमा भैँसी हेर्नु न यहाँ चट्ट दसैँको लागि। ल कस्तो दामी आइरहेछ यार। माछी मार्न जाउँ न दाजै काला पानीमा भनेको चाहिँ यो गाइसहरू के हो? जिरोमा
परेको छ यो त जिरो होइन, ओमा हो यो।
ओमा, ए ओमा ओमा।
ओमा
ल गाइस लट्स अफ दामी छ यार। आजको मौसमले चाहिँ मारेको छ यार। भैँसी चाहिँ कसको हो यति बलियो? बाफ्रे बाफ्रे बाफ्रे। घुम्नलाई चाहिँ आजको मौसम चाहिँ काफी ज्यादा दामी देखिरहेको छ नि। घाम उतादेखि लगाइरहेछ र पनि यस्तो दामी आइरहेछ होइन। एक करोडमा चाहिँ यता घुमेर आउनु पर्यो। भैँसी त लास्ट बलियो छ। आमामामामा यार मारेको छ नि हौ आजको मौसमले। कस्तो दामी देखिँदैछ, दामी दामी छ मौसम।
घुम्ची दर छै
भैँसीको गु चाहिँ लास्ट छ होइन। आमामा
घुमौँ।
एकछिन बस है त्यहाँ, म टिकटक बनाइदिन्छु एउटा। ल स्टार्ट। यस्तो मिठो तरिकाले मेरो राष्ट्रिय जनावर चरिरहेछ नि।
कति मिठो
झऱ्याक झऱ्याक। यसले अहिले सेकुवा अनि मोमो चाउमिन रोस्ट खाँदैछ गाइजहरू, थाहा छ कि छैन?
कहाँ गएर हानिदिन्छ
यस्तो मिठो गरी खाँदैछ चरप चरप। अन्त जुका पनि लाग्दो रहेछ बिचराको खुट्टामा यार। ए ए क्या दिन्छ अब के हौ, दिन्छ जस्तो गर्छ त यार। कति राम्रो गाई है, त्यो दामी तरिकाले चरिरहेछ नि साथीभाइ। चराप चराप चर। अब गाउँमा गएर भैँसी पालेर बस्ने हो। योलाई भन्छ अर्ग्यानिक, त्यो के पो भन्छ माथि पाउँछ नि हौ धान नाच क्याफेतिर, पिज्जा, पिज्जा अर्ग्यानिक पिज्जा, भैँसीले झारेको अर्ग्यानिक पिज्जा भन्छ, पिज्जा। ल फोटोसोटो खिचियो त्यहाँ मासतिर होइन। अब हामी खासै धेरै फोटोसोटो खिच्दैन होला जस्तो लागिरहेछ मलाई चाहिँ।
यहाँ कालो पानीमा खिच्नु
त काला पानी खिच्ने अरे अब चाहिँ फेरि खाने मात्रै काम नसकिन्जेसम्म छोड्ने होइन, होइन ननस्टप ननस्टप देखेको देखेँ। खाने मान्छे काम लाग्छ, कुद्ने घोडा दाम लाग्छ भने यही हो, हो कि होइन?
खाना मान्छे काम लाग्छ।
अँ तर अर्को तरिकाले कुद्ने घोडा बल्छी छ, खाने मान्छे अल्छी छ पनि हुन्छ नि। सो गाइस आजलाई कालापानी चाहिँ हामी टाटा बाई बाई गर्दैछौँ। अनि रागाले पनि टाटा बाई बाई ट्या गर्दैछ त। सो गाइस दामी आजलाई कालापानीको यात्रा यहीँसम्म हामी टुङ्गाउन चाहन्छौँ। अब हामी बाटोमा भेट्दैनौँ, यहाँ हामी भिडियो इन्ड गर्छौँ। छिटो छिटो जल्दी आऊ, जल्दी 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 जल्दी। यस्तो दामी आज चाहिँ यस्तो दामी खुलेको थियो नि कालापानी, लास्टै दामी खुलेको थियो होइन। सो हेर्न सक्नुहुनेछ दामी। गर्मी छ हौ आज त घाम लागेर। कालापानी कस्तो लाग्यो? राम्रो लाग्यो
राम्रो लाग्यो।
आजलाई? बाई बाई लु
बाई बाई,
भाइ स्टेफन कस्तो छ? यसको चाहिँ भुँडी फुट्ने गरी खाएर होइन पुरा टेस पटेस टेस पटेस भएर हिँडिरहेको छु। अहिले पनि छोडेको छैन कोक चाहिँ होइन। सो गाइज अब चाहिँ हामी लाग्छौँ सिधै, 1 बजिसकेछ। अब चाहिँ हामी ठ्याक्कै 2 बजी फेरि पुग्ने गरी हिँड्छौँ। आजलाई कालापानीलाई tata bye bye. Next video next भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ हामी छुट्टिन्छौँ। गाइजहरू पछाडि देखिरहनु भएको छ नि कालापानी,
तर हामीहरू जोरपोखरी पनि जान सक्छौँ फेरि।
जोरपोखरी बाटैमा छ, त्यहाँ बस्ने भिडियो चाहिँ नखिच्ने, फोटो मात्रै खिच्छ।
फेरि जान सक्छौँ हामी।
ल okay bye bye, see you tomorrow भन्नु लास्ट टाइममा चाहिँ।
Bye bye.